So there was one this software engineer होइन, जो चाहिँ was very good at his skill. His programming was good. He had developed a lot of projects. अनि यस्तो प्रोजेक्ट पनि बनाएको थियो जुन चाहिँ कसैले पनि बनाउन सकेको थिएन। Once he went for an interview at a company. त्यो कम्पनीमा चाहिँ 100 जना आएको थियो कि त्यो 100 जना मध्ये चाहिँ he was selected for the second round. Second राउन्डमा गइसकेपछि he had this coding round, and obviously he was selected because he was very very good at this programming. थर्डमा गएर he went to the HR round, and there was a big surprise that was waiting for him. When he sat down and discussed अब एचआरसँग हुनसक्छ पैसाको लेनदेन or अरू कुराहरू, he discussed and the HR suddenly said, "You are not eligible for this." The man was surprised. He asked, "किन? I have done very good thing. I have cleared two rounds. My academics are good. My projects were very nice. किन त?" So he said कि you are dark, so you can't be hired. He was shocked. Then the HR called the security guards. किनभने त्यहाँ अब झगडा पर्न लागिसकेको थियो। And then he decided to move out. And he cursed that HR. Then one day you will pay a price for this. And he started to work in another company and he was doing very well. As the company grew, AI was taking a lot of jobs. अनि त्यसमा एचआरको जब पनि आउँथ्यो। अनि त्यो कम्पनी जहाँ चाहिँ यो मान्छेले इन्टरभ्यू दिएको थियो, there were 10 HRs, including that one HR जसले चाहिँ उसलाई निकालेको थियो। Then CEO decided, in order to cut off some money for AI टेक्नोलोजीको लागि, he then decided to fire some people. जान्न चाहनुहुन्छ त्यो लिस्टमा को थियो भनेर? That same HR जसले उसलाई 10 वर्ष पहिला एउटा रोलको लागि निकालेको थियो because he was dark. The HR was called and he was given the same treatment. He was said, "Get out of this office." And then the security guards were called and he was just shooed out. The HR didn't realize what had happened. तर we have got to know the story को कुरा। यसले भन्न खोजेको कुरा के थियो? सो हाम्रो जुन कर्म हुन्छ नि, त्यसले चाहिँ अरूको दिमागमा बसेर हामीलाई सुख दुःख दिन्छ के। त्यो मैले पनि रियलाइज गरेको कुरा हो। यही स्टोरीमा हेरौँ, जुन एचआरले जुन इन्डियनलाई निकालेको थियो, त्यो उसको कर्म थियो र त्यो सिचुएसन्सहरू यस्तो क्रिएट भयो जसले गरेर त्यो सिइओको दिमागमा यो कुरा बस्यो कि यही एचआरलाई निकाल्नुपर्छ भने। There were 10, त्यहाँ 10वटा एचआर थियो, त्यसमध्ये त्यही एचआरलाई किन निकाल्नु सिइओको दिमागमा आयो? That's because त्यो एचआरले एउटा कर्म गरेको थियो जसले गरेर उसको दिमागमा बस्यो कि यही एचआरलाई निकाल्नुपर्छ भनेर। त्यसैले we need to understand कि हामीले कसैसँग नराम्रो कुरा गर्छौँ भने त्यो कुरा सेम चिज हामीलाई नै वापस आउँछ। It might not be from the same person, but जसरी तसरी भए पनि युनिभर्सले प्लान बनाएर it will give back that to you. A lot of times हामी यो सोध्छौँ कि हामीलाई किन यस्तो नराम्रो भयो, why we us, why we, हामीलाई किन भइरहेछ भने। Then you must remember कि हाम्रो केही कर्म हुनसक्छ, might be from the past life, might be from the present life, जसले गरेर यो सबै कुरा हामीलाई भइरहेको छ। र यो कर्मले हाम्रो मात्र दिमागमा बसेर हाम्रो डिसिजन इन्फ्लुएन्स गर्दैन, हाम्रो कर्मले अरूको डिसिजन पनि इन्फ्लुएन्स गरिरहेको हुन्छ भन्ने कुरा we can get to know from this video. So यो भिडियो चाहिँ एउटा प्रुफ हो कि हाम्रो कर्मले अरूको डिसिजनलाई इन्फ्लुएन्स गरेर केही न केही गरी it will return back us the same thing that we did to others before. So त्यसैले म भन्छु, अरूलाई दुःख दिने काम गर्नु हुँदैन।
राम्रो कर्म गर्ने कन्सिक्वेन्सको बारेमा नसोचिकन। सो यो कुरा गऱ्यौँ भने हाम्रो कर्मले हाम्रो दिमागमा त छँदैछ, अरूको दिमागमा पनि राम्रो कुरा ल्याएर हामीलाई केही न केही बेनिफिट दिन्छ। अब जस्तै भनौँ न, तपाईँले राम्रो कर्म गर्दै जानुभएको छ, तपाईँलाई थाहा छैन त्यो कुरा होइन, तपाईँले गर्दै जानुभएको छ, सडनली कोही मान्छे टप्किन्छ जसले तपाईँलाई हुनसक्छ जब अफर, हुनसक्छ पैसा, हुनसक्छ अरू केही कुरा दिन तयार हुन्छ। त्यसपछि तपाईँको चार चाँद लागिहाल्छ। त्यो के हो भन्दाखेरि राम्रो कर्मको फल। थाहा पाउनु भयो होइन, कसरी हाम्रो कर्मले अरूको दिमागलाई इन्फ्लुएन्स गरेर डिसिजन लिन लगाउँछ। त्यो मान्छेले न हामीलाई कहिले देखाएको थियो न चिनेको थियो, तर उसको एउटा त्यो अफर, एउटा हेल्पले हामीलाई कति बेनिफिट दिलायो। सो जहिले पनि याद राखौँ, राम्रो कर्म गर्नुपर्छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, अनि यस्तै भिडियोजको लागि चाहिँ यो च्यानलमा सब्सक्राइब गर्नुहोला। बाँकी भनेको see you in the next video. Till then, have a great day and नमस्ते।